हाम्रै पार्टीभित्रको सदस्य हुँ भन्छ, तर पार्टीभित्रको सदस्य हुँ भन्दै पार्टीलाई नै सकाउने किसिमले तर्कहरू राख्नेहरू पनि अब बिस्तारै देखिन सुरु गरेको छ। यसको मतलब के हो भन्दाखेरि उनीहरूले पार्टीभित्र पनि त्यस्ता खाले व्यक्तिहरूलाई छिराइसकेको अवस्था छ। बेचन झालाई समात्यौँ, बेचन झालाई समात्ने बित्तिकै रातारात समीकरण परिवर्तन भयो। हामीलाई लागेको थियो यति छिटै सरकारको यो समीकरण परिवर्तन हुँदैन कि भन्ने। हामीले त पहिले भनेका थियौँ, हामी सरकारमा जाँदै गर्दाखेरि, सरकारमा काम गर्दै गर्दाखेरि यी ठुला दुई दल मिल्छन्, मिलाउने हाम्रो लक्ष्य हो भनेर भनेका थियौँ। हामीले मिलाउनलाई त्यो किसिम किन मिल्छ, मिलाइदिन खोजेको हो भन्दाखेरि त्यहाँ हामीले किन भन्यौँ भने हामीले त्यहाँ गइसके पछाडि फाइलहरू खोल्छौँ, फाइलहरू खोलिसके पछाडि उनीहरू अत्तालिन्छन्। यो अत्तालिएकाहरू जोगिनको निम्ति नमिली सुखै छैनन्। त्यहाँ गएर फेरि अहिले ठुला दलहरू दुईटा दल मिलेर सरकार बनाएका छन्। यी ठुला दलहरू जनताको काम गर्नको लागि जाने होइनन्। यिनीहरूले जुन किसिमले भ्रष्टाचार गरेका छन्, जनतालाई लुटेका छन्, यो लुटेराहरू एक ठाउँमा मिलेर फेरि जोगिनको लागि उनीहरू जान्छन् भन्ने पहिल्यै थाहा थियो र यो चाहिँ अलि छिटो भयो। हामीलाई लागेको थियो टिकापुरको फाइल अलि राम्रो गतिलो तरिकाले खोलिसके पछाडि यो जुन भुटानी शरणार्थीको फाइल अलिक गतिलो तरिकाले खोलिसके पछाडि, गिरिबन्धुको फाइल अलिक गतिलो तरिकाले खोलिसके पछाडि मिल्छन् होला भन्ने जस्तो लागेको थियो। तर एकजना बेचन झालाई समाउने बित्तिकै रातारात उनीहरू मिल्ने ठाउँमा पुगे र अहिले समीकरण बनाएर उनीहरूले सरकार चलाए। सरकार चलाउँदै गर्दाखेरि विडम्बना हेर्नुहोस्, जसलाई जेलमा खोज्नुपर्नेछ पुरस्कार स्वरूप मन्त्री दिएर पठाएको छ। केन्द्रमा मात्रै होइन, अहिले धमाधम प्रदेशका सरकार पनि परिवर्तन भइरहेको छ। यो प्रदेशका सरकारहरूमा पनि त्यस्तै प्रविधिका त्यस्तै कारवाही गर्नुपर्ने खालेहरूलाई मन्त्री बनाएर पुरस्कार धमाधम दिइरहेको छ। अब यसले के प्रश्न हुन्छ भने अहिलेका यी पार्टीहरू कुनै पनि हालतमा आम जनताको पक्षमा काम गर्दैनन् भन्ने कुरा फेरि अर्कोचोटि गतिलोसँग प्रमाणित गरिसकेको छ। अर्को यी पार्टीहरूले के बुझेका छन् र हामीले के भनिरहेका छौँ भने हामीले सुरुवाती दिनदेखिकै यो अवस्था परिवर्तन गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी भनेका थियौँ। अवस्था परिवर्तनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी किन भनेका छौँ भने यो विश्व इतिहासमा हेर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नको लागि लडेको पुस्ताले अवस्था परिवर्तन गर्न सक्दैन। जस्तो भारतमा हेर्ने हो भने भारतमा जुन अङ्ग्रेजलाई लखट्नको लागि भारतबाट अङ्ग्रेजलाई पलायन गराउनको निम्ति जुन पुस्ता लागेको थियो, त्यो पुस्ताले शासन सत्ता चलाउन्जेलसम्म भारत चाहिँ चरम विकासको चरणमा पुग्दै पुगेन। चाइनामा हेर्ने हो भने माओको पुस्ताले विश्वलाई थर्कमान बनाउने एउटा ठुलो क्रान्ति गर्यो, व्यवस्था परिवर्तन गर्यो। माओको पुस्ताले चाइनालाई विकास गर्न सकेन, विकासको बाटोमा लान सकेन। अहिले चाइनामा पनि जब नयाँ पुस्ताहरूले सत्ता सञ्चालन गर्न सुरु गरे, चाइना चरम विकासको लक्ष्यमा अगाडि बढिरहेको छ। इन्डियामा पनि त्यही हो, त्यस्तै विश्व इतिहासमा पनि त्यस्तै हुन्छ। नेपालमा हेर्ने हो भने यी पुरानो पार्टीहरू, यदि पुरानो पार्टीहरूमा पनि पुस्तान्तरण हुने हो भने त्यो सम्भव थियो, तर यी पुरानो पार्टीहरूमा बाजे पुस्ता र बाउ पुस्ता दुइटै पुस्ता चाहिँ यो व्यवस्था परिवर्तनको निम्ति लडेको छ। नाति पुस्तालाई यो व्यवस्था हस्तान्तरण गर्दै गर्दैनन्, उनीहरूलाई चाहिँ काम गर्ने ठाउँमा जानै दिँदैनन्। हो, यसैले गर्दाखेरि उनीहरूबाट अवस्था परिवर्तन सम्भव नै छैन। यो सम्भव नभइसके पछाडि अब हामी आम जनताको शासन सत्ता सञ्चालनको प्रक्रियामा आइसके पछाडि संविधान पनि बनिसक्यो र अब चाहिँ जनताको अवस्था परिवर्तनको निम्ति हामी आफै अग्रसर हुनुपर्छ भनेर अगाडि बढ्यौँ। यो आम जनताले अवस्था परिवर्तनको निम्ति एकदमै आतुर छन् भन्ने कुरा यी अन्य पार्टीलाई पनि राम्रोसँग थाहा छ। अब हामीबाट यो सम्भावना छैन। रास्वपा आयो, रास्वपाले अवस्था परिवर्तनको कुरा गरेको छ, आम जनता उनैपट्टि लाग्छन्, अब हाम्रो खैरत छैन भनेर अहिले विभिन्न बहाना बनाएर कहिले के कहिले के कुराहरू ल्याएर चाहिँ निराधार आरोपहरू लगाएर हामीलाई खेद्ने क्रम जारी छ। यो खेद्ने क्रम चाहिँ यही कारणले गर्दाखेरि भएकोले गर्दाखेरि तपाईँ हामी अहिले अत्तालिनु हुँदैन। अघि उपसभापतिज्यूले भने जस्तै जो बलियो हुँदै जान्छ त्यो बलियो हुनेलाई नै खेद्दै जाने हो। अहिले हामी बलियो हुँदै आएका छौँ। छोटो समयमा यिनीहरूले सोचेकै थिएनन् यति छोटो समयमा 21-21 जना सांसद लिएर संसद भवन छिर्नेछन्, सांसदमा निरन्तर आम जनताको कुराहरू यसरी सशक्त रूपमा उठाउनेछन्, सरकारमा पुग्नेछन्, जनताको निम्ति छोटो समयमा पनि यति धेरै काम गरेर देखाउँछन् भन्ने कुरा चाहिँ उनीहरूले सोचेकै थिएनन्। अहिले किन हामीलाई चाहिँ एग्रेसिभली खेद्ने प्रयास गरिरहेको छ भने अहिले हामीले एग्रेसिभली जुन किसिमले चाहिँ आम जनताको कुराहरूलाई सशक्त रूपमा उठाइरहेका छौँ, भोलिका दिनमा आम जनताहरूले हामीले गरेको कामबाट चाहिँ रास्वपाप्रति अझ बढी चाहिँ रास्वपालाई माया गर्दै गइरहेका छन्, यसलाई सकाउन सकिन्छ कि भन्ने हिसाबले प्रयास गरिरहेका छन्। यो कुरा तपाईँ हामीले बुझ्नुपर्नेछ। यसमा हामीलाई बाह्य रूपबाट पनि खेद्ने गर्न सक्छ र आन्तरिक रूपमा पनि हामीलाई भ्रम सिर्जना गर्ने, आन्तरिक रूपमा पनि यहाँ कोही न कोही पठाएर पार्टीलाई भित्रै नै विग्रह लिएर आउन सक्ने प्रबल सम्भावना छ। यो पछिल्लो दिनमा कहीँ कतै तपाईँ हामीले भोगी पनि रहेका छौँ। पार्टी सञ्चालनको प्रक्रियामा हाम्रै पार्टीभित्रको सदस्य हुँ भन्छ, तर पार्टीभित्रको सदस्य हुँ भन्दै पार्टीलाई नै सकाउने किसिमले तर्कहरू राख्नेहरू पनि अब बिस्तारै देखिन सुरु गरेको छ। यसको मतलब के हो भन्दाखेरि उनीहरूले पार्टीभित्र पनि त्यस्ता खाले व्यक्तिहरूलाई छिराइसकेको अवस्था छ। यो कुराबाट हामी सजग हुँदै अब पार्टीलाई अझ गतिलोसँग, अझ राम्रोसँग निर्माण गर्दै जानुपर्नेछ। तपाईँ हामी सबैजना मिलेर जति सक्दो छिटो पार्टी निर्माणको चरणलाई पुरा गर्नुपर्नेछ। पार्टी निर्माणको चरणलाई पुरा गर्नको लागि केन्द्रको तर्फबाट हामी निरन्तर लागिरहेका छौँ। तपाईँहरूले पनि अब आफ्नो ठाउँमा बसेर योगदान दिनुपर्ने आवश्यकता छ। अब छिट्टै नै पार्टी निर्माणको चरण पुरा हुनेछ र पार्टी निर्माणको चरण पुरा भइसके पछाडि हामी पूर्णतया सत्ता प्राप्तिको निम्ति, सत्ता प्राप्ति भनेको केन्द्रको सांसद भएर केन्द्रको सरकार मात्रै सञ्चालन गर्ने होइन, स्थानीय सरकारदेखि केन्द्रको सरकारसम्ममा हामीले पहुँच स्थापित गर्नुपर्नेछ, बहुमत स्थापित गर्नुपर्नेछ, हामीले सत्ता सञ्चालन गर्नुपर्नेछ, सत्ता प्राप्ति गर्नुपर्नेछ। हामी पार्टी निर्माणको कामलाई छिटोभन्दा छिटो सकाएर त्यो सत्ता प्राप्तिको निम्ति अर्को प्रक्रियामा हामी सशक्त रूपमा लाग्नुपर्नेछ। हाम्रो उपसभापति स्वर्णिम वाग्लेले भारतको विषयमा, भारतसँगको सम्बन्धको विषयमा केही कुरा बोल्यो भन्ने छ। यो कहीँ कतै केही छैन। एकजना पार्टीलाई छोडेर गइसकेको मान्छेले एउटा आरोप लगायो भन्दैमा त्यसैलाई लिएर सदनसम्म पनि त्यो विषयलाई एकदमै उछालिराखेको छ। कतै पनि त्यस्तो केही प्रमाण छैन। मात्रै पार्टी उपसभापतिले भन्ने गर्नुभएको के हो भने अहिले सामरिक रूपमा दक्षिण एसियामा भारतको जुन उदयमान रूपमा अगाडि बढिरहेको छ, यो अवस्थामा भारतले जुन विकास गरेको छ, प्रगति गरेको छ, अहिलेको अवस्थामा यो नेपालमा चाहिँ यो इन्डियाप्रति, भारतप्रति चाहिँ हाम्रा पुराना पार्टीहरूले सधैँ सत्तामा हुँदाखेरि उनीहरूसँगै हातेमालो गर्ने, कुम जोडेर सँगै हिँड्ने, त्यस पछाडि बाहिर आइसके पछाडि भारतप्रति एउटा चाहिँ कुरा गरेर एउटा भारत विरोधी नाराहरू दिएर, एउटा राष्ट्रवादको चाहिँ नारा दिएर आम जनतालाई भ्रमित गरिराखेको छ। यो गलत छ, यो यसो गर्न हुँदैन। हामीले भारतलाई चाहिँ गाली गरेर देखाउने, यो भारतलाई चाहिँ गाली गरेर देखाएर राष्ट्रवादको चाहिँ एउटा ढोङ पिट्ने चाहिँ प्रवृत्ति गलत हो भनेर बोल्नुभएको थियो। आज पनि त्यसमा उहाँ अडानमा राख्नुभएको छ। यो कुरा हामीले पनि बुझेका छौँ। त्यसैले अहिले यो भारतसँग चाहिँ नेपाललाई चाहिँ अर्को किसिमको सम्बन्ध विस्तार गर्ने भन्ने कतै पनि थिएन। त्यो आरोपको खण्डन गर्नुपर्ने आवश्यकता छ।